सो एउटा कविता छ, कविताको शीर्षक रहेको छ मनुष्य। यो मेरो आफ्नो भित्री भावना वा मेरो विचारहरूसँग रिलेटेड कुरा हो र सबैको विचार एउटै हुनुपर्छ भन्ने जरुरी छैन। मलाई के लाग्छ भन्दाखेरि यहाँ आफ्नो भन्ने केही छैन जस्तो लाग्छ र त्यसैमा चाहिँ एउटा कविता लेखेको र कविताको शीर्षक रहेको छ मनुष्य। र कविता यस प्रकार रहेको छ। मेरो यहाँ केही छैन, न म यहाँ आफैको हुँ, मेरो आफ्नो कोही छैन, म यहाँ सबैको हुँ। मेरो यहाँ केही छैन, न म आफैको हुँ, मेरो आफ्नो कोही छैन, म यहाँ सबैको हुँ। जसको भागमा प्रेम थिएन उसको भागको प्रेम हुँ, जसको साथमा कोही थिएन उसको साथको सारथी हुँ। म कुनै दिव्य होइन, म कुनै दिव्य होइन, न त कुनै देवता नै, म केवल मनुष्य हुँ, म हुँ उनै कृष्णकै। मेरो यहाँ केही छैन, न म यहाँ आफैको हुँ, मेरो आफ्नो कोही छैन, म यहाँ सबैको हुँ। यही थियो, धन्यवाद सुनिदिनु भएकोमा। र I don't think कि यहाँ मेरो आफ्नो भन्ने केही छ, यहाँ सबै अरूको भएर बाँच्ने हो भने धेरै राम्रो हो कि। यहाँ एक्सपेक्ट गर्नभन्दा चाहिँ फ्री छोडिदिने हो भने धेरै कुरा आफै बन्दै जान्छ कि। हामीले केही कुरा होल्ड गर्नु वा केही कुराको डिजायर राख्नु ठिक होइन, राम्रो काम गर्नु चाहिँ एउटा कुरा हो, बाँकी त्यस्तो केही लाग्दैन। धेरै त्यो बाबाजी जस्तो कुरा नगरौँ, ठिकै छ। धेरै ज्ञान पनि दिनु ठिक होइन क्या। मान्छेले ज्ञान तब सुन्छ जब अगाडिको मान्छे केही हो, केही भइसके, केही हो, मतलब केही एचिभ गरिसके, या त त्यति बेला सुन्छन्, या त मान्छेले कति बेला सुन्छन् भन्दाखेरि केही आफ्नो कुराहरू पुरा गर्न छ तिनीहरूलाई, त्यही भएर सुने जस्तो गर्छन्। र यहाँ I guess दुइटै कन्डिसन मिट गर्दैन, कसैले मबाट के पो चाहन्छ होला र त्यही पनि म मेरो सारा सब कुछ दिन तयार छु, त्यही हो। बाँकी एचिभ त गर्न अझै बाँकी छ। That's it आजको थट। यहाँ बसेको यसो हावा खान्छु अनि जान्छु। धन्यवाद।